आज चाहिँ guys, big day for Nepali. One, two, three. तपाईँहरूले पनि अर्डर गर्न सक्नु।
भोटकेमा।
भयो।
नचल त अँ हुन्छ भयो।
यता मलाई। So hello, good morning guys, welcome back to my channel भन्नेवाला video देखेको त्यस्तै भयो गाइज, होइन? सो यसपालि चाहिँ so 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 long time back म चाहिँ भिडियो सुरु गर्दैछु। हुन त मैले भिडियो कति दिन अगाडि मात्रै पोस्ट पनि गरेको छु, तर त्यो भिडियो अहिलेको चाहिँ होइन, ऊ बेलाको भिडियो, न्यु इयरको भिडियो बल्ल हालसाल पोस्ट गरेको छु। अनि फेरि आज पनि हल्का यसो भिडियो भ्लग गराइदिउँ भनेर, धेरै पछि धेरै भयो नि त, अनि त्यही भएर यसो स्टार्ट गर्दैछु है त। सो गाइज, एज युजल हाम्रोमा चाहिँ यहाँ चट्ट पारेर रक्सीको यो भान बसालिसकेको छ। Good morning.
Everyone.
अनि त्यही हो, हामी चाहिँ अब चाहिँ सबै सामान सरसामानहरू बोकेर चट्ट भोटकेमा हो। यता उहाँ पुगिसक्यो हाम्रो मम्मी चाहिँ। लु है त, बाई बाई। उसको भन्दा त तिम्रो सेम एज डिट्टो टु भैँसी बछेडा। सोल्दिम गाइज, सोल्दिम। मम्मीले चाहिँ हामीलाई यता कुर्दै हुनुहुन्छ, हाम्रो एकदम स्पेसल गेट। बाजे।
बजेहरूको त फुलेछ।
के हौ?
हाम्रो त झन् आँप हेर न, आँपको रुख।
यो? ये।
सँगै किनेको, हाम्रो त झन् सानो भयो।
यो त भुइँमै छ त, त्यही पनि फुले त अन्त।
हाम्रो देख्यौ, हाम्रो देखेछ।
बजै चल्दिम। हाम्रो त ठाडै सुक्यो त अन्त, होइन? तर फल्यो नि त है पहिला त, यसो नि भन्नु हुँदैन। सबैको घर घरमा दाउरा। माइजूहरूको हिजो भेटेको नि त, यहीँ पानी हाल्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ अब तिनजना दिदीबहिनी भएर चट्ट लगाएर दाउरा बोक्न जाँदै
जाँदैछौँ। भाइ बहिनीले चाहिँ घर खाना बनाउँदैछ।
सिमेन्ट भाइ चाहिँ घरमा छ, हामी चाहिँ मम्मी त न। Good morning.
Say hi.
हाम्रो मम्मी जस्तो एक्टिभ को छ होला कि, को छ होला यो टोलमा?
4 बजे उठाएर
ओहो, बल्ल यता गुड मर्निङ। सिसा न, जता देख्यो त्यतै यता घरि तल घरि माथि। बिचरा, she is complaining that सिस्नो खान पाएन अरे क्या यसपालिले। राम्रो थियो, कलिलो थियो, अहिले यस्तो भयो सिस्नो भन्दै भटभटाउँदै हिँड्छ बहिनी चाहिँ। लु गाइज, हामीले बाहिर बाटोको चाहिँ भिडियोहरू केही नि गरेनौँ, यही बाटो परदेखि आएको हो। अनि अब चाहिँ यहाँनिर हाम्रो हिजो यहाँ ल्याएर थुपारेको दाउरा पनि छ कि गाइज, होइन? मैले चाहिँ फर्स्ट टाइम यो वर्ष हिजो दाउरा बोकेको, फर्स्ट टाइम। ज्यान दुखेछ गाइज आज। अझै हामी ऊ माथि डाँडाबाट यसो हुँदै गएर चाहिँ यहाँ तल झारेको दाउरा, अझै दाउरा हाम्रो माथि पनि छ, होइन? अनि अब हिजो तल झारेको दाउरा हो, अब आज चाहिँ यही बोक्ने हो हामीले।
Me getting ready.
Yep, get ready with me.
Gloves.
Yep. अनि त्यही हो गाइज, आज त फागुनको 21 गते पनि, 21 गते पनि हो। अनि आज चाहिँ guys, big day for Nepali citizen है। आज चाहिँ मतदान दिने दिन पनि हो गाइज। भोट केमा?
लौरोमा भन्नु मिल्दैन।
दाउरामा।
सस्पेन्स, सस्पेन्स।
सो त्यही नै हो, त्यही हो गाइज, होइन? आफ्नो कुरा चाहिँ सस्पेन्स राख्न पाइयो है। सो विवेक युज गरेर मतदान चाहिँ एकदम करेक्ट पर्सनलाई दिनेवालामा छौँ। लाउनु। अनि त्यही हो, अब हामी दिउँसो चाहिँ सबैजना मतदानको लागि जानुपर्छ नि त, भोटको लागि जानुपर्छ, होइन? हिँडेर जानुपर्ने हुन्छ, साधनहरू केही चल्दैन आज। त्यही भएर अब हाम्रो कामहरू चाहिँ आज हाम्रो कामहरू चाहिँ बिहानमै छिमाल्न भनेर यति दाउरा चाहिँ आज हामी बोकिसक्छौँ। यहाँबाट घरसम्म पुऱ्याउँदा पनि हाम्रो हालत खराब हुनेवालामा छ। भारी is getting ready. अनि also we are so ready for vote. आजको दिनभरिको भ्लग त्यहीकै बारेमा हुन्छ होला मेबी है। हामी के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
ओके।
ल अब गाइज यसरी भुलेर बसेर नि भएन, भारी त बोक्नै पर्ने हुन्छ।
धकालिदिउँ।
वेट वेट वेट, भइहाल्यो, पाता बाङ्गो भएछ कि।
दुइटाले समात धकाल।
ल
छोटकेमा
दाउरामा जुरुक्कै बिहानभरि दाउरामा अब
अलिकति उता
हात तेरिका। ल उठ्यो है, उठ्यो उठ्यो, स्याबास स्याबास।
चिच्याउन सुरु गरिछु।
ल
ल मम्मीलाई पनि धकालिदिने होला नि।
नाइस। अँ समाइदेऊ पछाडि। ए ए ए के हो, नबोक्दै मम्मी त के हो?
धकालिदिउँ।
मम्मीको भारी चाहिँ झन् ठुलो छ है गाइज। सिज सो स्ट्रङ यो एजमा पनि। ल है त उठ्यो उठ्यो उठ्यो, हत्तेरिके। ल जाउँ गाइज। मैले चाहिँ ठ्याक्कै 2 वर्षपछि हो भारी बोकेको होइन, बिचमा मैले केही भारी सारी बोकेन। 2 वर्ष अगाडिको मेरो सेम यस्तै भिडियो छ कि मैले दाउरा बोक्दाको भिडियो गरेको थिएँ। त्यति बेला भर्खर हाम्रो च्यानलहरू स्टार्ट गरेको थियौँ कि, अनि म यस्तो नमजाले लडेको थिएँ नि त्यति बेला, त्यो भिडियोहरू स्टिल छ। अनि अब आज पनि गाइज फाइनली घर बाटोमा एकचोटि मुख खोलिए त के भारी बोकेपछि गर्मी भयो। त्यहाँ विशेष क्याम। अनि त्यसपछि वा
दाउरा बोकेको बल देखा। ल
जय बजरङ्गबली। कुछ बोलो यार, मेरो त हालत खराब।
यो चाहिँ सेकेन्ड लट है। यो चाहिँ मैले लिएर आएको, यो चाहिँ उसले लिएर आएको। बोल्नु पनि सकिरहेको छैन, त्यही माथि रुगा लगाइछ, नाक मुख सबै बन्द भएछ, चाकमा मैला लगाइछ।
ढाड दुखेर कस्तो बस्छ है दाउराले त। अन्त
ममले चाहिँ हो त्यता राख्नुपर्छ।
मम्मी त स्टिल एक्टिभ हो।
सी दाउराहरू यो सब अचारको लागि है, अचार प्लस रक्सी, रक्सी र रक्सीको सितनको लागि है।
रक्सी
रक्सीलाई दाउरा।
हेलो मम्मी, कस्तो लाग्दैछ?
हेलो झ्याम्मा लाखा भारी बोक्दा।
मम्मीको यो पुरानो डायलग हो कि झ्याम्मला।
फोन चार्ज गर्नु पर्यो, चार्जै छैन।
अब एकछिनमा भेटौँ ल, बाई बाई।
ल गाइस आजको लागि यति नै दाउरा। त्यहाँ खोलाबाट यहाँ घरसम्म 2-3 खेप लिएर आयौँ है। लात्ते ल हेर हर्क्यो हल्दर सलाम यता नि गर्दैछिस्।
यस्तो क्या
1 2 3।
भिडियो देखाइदिनु त्यसलाई, देखाइदिनु त्यो भिडियो।
म मम्मीलाई पाएको।
खै त नि गरेको।
गाइज अब चाहिँ एकछिन रेस्ट भएपछि अब धेरै यत्तिकै बसिराख्ने समय हामीसँग छैन आज। समय एकदमै लिमिटेड भएको कारणले अब हामीले फटाफट अर्को काम गर्नुपर्ने हुन्छ। अब चाहिँ पानी त मजाले उम्लियो नि त मम्मी। ए उतार्ने हो? ल ल यतातिर आइज, यता मम्मीले उतार्नुहुन्छ अरे। सो म चाहिँ अब गएँ अब अर्को काम। यहाँ हाम्रो यहाँ अचारहरू प्याकिङ गर्नुपर्ने पनि छ कि है, त्यही भएर। अब हाम्रो चाहिँ यहाँ अचार यहाँ अस्ति बनेको छ होइन, हिजो मजाले सेलायो, हिजो पनि प्याक गर्नु पाएनौँ, त्यही भएर अब आज चाहिँ हामी मजाले प्याक गर्न लागिरहेको छौँ है। यहाँ मजाले अचारहरू छ, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। अब चाहिँ यो मजाले प्याक गर्छौँ, सिल गर्छौँ है त। ल गाइज अब चाहिँ हामी यहाँ अचार प्याक गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो 500 ग्राम हाफ केजीको जार भयो है। यसमा मजाले ग्रेभी पनि छ, तर मासु पनि उत्तिकै छ, तेल चाहिँ त्यति साह्रो धेरै छैन। अब अचार भनिसकेपछि हल्का तेल र मसला त भइ नै हाल्छ है, यसले नै हो मिठो गराउने, त्यही भएर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। तपाईँलाई म जोखेर पनि देखाउँछु, एकदम नेट वेट 500 ग्राम हुन्छ। यसमा चाहिँ डब्बाहरूको वेट चाहिँ सबै एक्सक्लुड भएको हुन्छ है त। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अचार भरिसकेको छ। अनि यसको नेट वेट चाहिँ 530 को हुन्छ है। 500 ग्राम नेट वेट 30 ग्राम चाहिँ डब्बाको चाहिँ 28 ग्राम हुन्छ खासमा। अनि 1-2 ग्राम तलमाथि केही भएन, त्यो भइ नै हाल्छ है। ल गाइज, हाम्रो यो चिकन अचार चाहिँ यहाँ सिल भएर रेडी पनि भइसक्यो है। मजाले सिल भएको छ, हेर्न सक्नुहुन्छ। त्यति साह्रो धेरै तेल पनि छैन, हल्का मात्रै छ, किनभने प्रिजर्भेसनहरू केही युज गरेको छैन नि त हाम्रो अचारमा चाहिँ एक्स्ट्रा केमिकलहरू। त्यही भएर अनि प्रिजर्भेसनको लागि हल्का तेल चाहिँ राख्नुपर्ने हुन्छ, त्यही भएर एकदम मिनिमल तेल राखेको छौँ। अनि यो चाहिँ हाफ केजीको जार हो। अब यसमा हामीले स्टिकर लोगोहरू टाल्न बाँकी नै छ है। अनि यसको फाइनल लुक्स चाहिँ यस्तो दामी भइसकेको छ गाइज। प्लिज हामीलाई कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस् वाट्सएपमा, इन्स्टाग्राममा, टिकटक, फेसबुकमा। ल अलराइट गाइज, हामीले चाहिँ अचारहरू पनि प्याक गरेर सक्यौँ। अब चाहिँ अनि यहाँ प्लिज प्लिज घिन नमानिदिनुहोस् होला। हामीले चाहिँ अब त्यही भाँडामै भात खाएको कि यस्तो मिठो हुन्छ नि गाइज यसको यो ग्रेभी। अनि अब यति खानासाना खाइसकेर चाहिँ छिटो छिटो गरेर
भोट हाल्न जानेछौँ।
मतदानको लागि जानुपर्ने हुन्छ गाइज।
दामी भयो।
मिठो चाहिँ मिठो भयो। हामी जहिले पनि अचार प्याक गरिसकेपछि अनि अचार बनाएको भाँडामा खान्छौँ कि यसरी। अझै कराईमा मिठो हुन्छ है। हामीले अचार चाहिँ अस्ति बनाएको नि त, अनि हिजो चाहिँ सोक गर्नको लागि छोडिदिएको थियौँ डेक्चीमा, त्यही भएर न त कराईमा अझै मिठो हुन्छ।
Cheers!
ल खायौँ है अब चाहिँ।
Cheers!
ल bye bye.
Cheers!
Alright guys, अब चाहिँ मैले सबै कामहरू पनि सकिसकेँ and I am so ready. त्यो भोटमा जान, भोट हाल्न जानको लागि चाहिँ एकदम रेडी भइसकेँ। मम्मीहरू पनि रेडी हुँदै हुनुहुन्छ, अनि यता फुपूहरू पनि रेडी हुँदै हुनुहुन्छ। अनि अघि चाहिँ एकदमै बिजी भयो क्या, कामले एकदमै धेरैभन्दा पनि एकदमै बिजी भयो, त्यही भएर रेकर्डहरू केही गर्नु पाइनँ, किनभने भोलि हामीले डिस्प्याच गर्नुपर्ने छ सामानहरू, अनि त्यो प्याकिङहरू केही गरेको थिएन नि त, त्यही भएर एकछिन त्यो गऱ्यौँ। अनि प्याकेजिङको कामहरू सक्यौँ। अब अर्डर प्याक चाहिँ बेलुका गर्छौँ या भोलि बिहान गर्छौँ, अनि भोलि फर्स्ट आवरमा पठाउनु पर्ने हुन्छ। अनि अब चाहिँ हामी रेडी भइसक्यौँ, अनि अब चाहिँ हामी जानुपर्छ। घाम पनि लाग्दैछ, अलिक गर्मी नै छ, छाता साता लिएर पानी सानी लिएर चाहिँ अब जान्छु है त। ल गाइज, मम्मी चाहिँ रेडी भइसकेको छ होइन भोट जानको लागि। ओ केटाकेटीहरू, हाई। सो अलराइट गाइज, म पनि यहाँ रेडी भइसकेको छु, चस्मा सस्मा लाएर। अँध्यारो पो देख्छ त हौ, बुनुको चस्मा लगाइदिएको। चस्मा लगाएको त कस्तो कमेडी देखिएछ कि गाइज। हेर्न, मेरो बहिनी 10 मिनट भइसक्यो यहाँ कुरेको, आउँदिनँ अझै। म नि गएँ, आउँछ यसले, एक्लै आउँछ त्यो। हजुर लादन, हामी त खै हेर्ने जाने हो। ओइ।
तिमीले ल्याऊ है मेरो उस।
यस। हालेर आइसक्नु भयो कि उहाँहरू त। ल अलराइट गाइज, अब चाहिँ हामी हिँडिसकेका छौँ। बुनाइ चाहिँ।
यो त सेतै हो क्या।
अनि गाइज, यहाँ चाहिँ छ हाम्रो एनआइडी, हामी दुईजनाको एनआइडी लिएर हिँडिसकेको छौँ हामी चाहिँ।
के को एनआइडी हो?
ए एनआइडी।
नागरिक।
वाउ गाइज, फाइनल्ली फुपूहरूसँग भेट भइसकेको छ। हेलो फुपूहरू, लु है मेरो दुइटा फुपूहरू, मम्मी। ल सबजना भोटको लागि रेडी। अनि अघि मैले भ्लग गर्दा गर्दा मेरो स्टोरेज फुल भयो क्या। अनि हामी यहाँ सिस्टर्स चाहिँ सेम सेम भएर आएको छौँ गाइज।
ट्विनिङ।
सेम हाम्रो कपडा सेम, प्रिन्ट पनि सेम, कलर पनि सेम। उसको चाहिँ सर्ट, मेरो चाहिँ लङमा छ। अनि त्यही हो, अनि हामीले चाहिँ आइडेन्टिटीमा चाहिँ त्यही यो सिटिजनसिप लिएर आयौँ कि नागरिकता लिएर आयौँ। अघि त्यो भन्दा भन्दै स्टोरेज फुल भएर केही भन्नै पाएन कि गाइज। अन्त त्यही हो गाइज, अब भोटको लागि जाँदैछौँ। Let's vote.
के खाने हो? हाजमोला खान्छ के खाला तेरो घरमा?
के छ? Chewing-gum. Wow.
भाउजू।
Thank you, thank you. Guys, road is so clear. गाडीहरू केही कुदेको छैन नि त आज। अनि एक दुईवटा स्कुटरहरू मात्रै कुदिरहेको छ।
तर आज हावा चल्यो नि त्यो
अनि त्यो है। तर रोडको हल्का तातो आँखा गर्मी गर्मी छ र हामी चाहिँ 2.5 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ है। हाम्रो घरबाट चाहिँ भोट हाल्ने ठाउँसम्म पुग्नको लागि चाहिँ त्यति हिँड्नुपर्ने हुन्छ।
हामी चाहिँ मिठाई खाँदै हिँड्दैछौँ।
गाइज, अब चाहिँ हामी अलमोस्ट लोकेसनतिर आइपुगेछौँ। ल गाइज, भोट केमा? भोट केमा?
सस्पेन्स राखिदिनु।
They're so clever के। सस्पेन्स। गाइज, हाम्रो सिचुएसन चाहिँ यस्तो छ यो ठाउँको। अब यहाँभित्र चाहिँ मत केन्द्र।
हामी चाहिँ मत केन्द्रमा पुगिसकेका थियौँ। अनि यो चाहिँ मत केन्द्रभन्दा अगाडिको दृश्य हो। यहाँसम्म चाहिँ मैले क्लिप रेकर्ड गरेको छु, योभन्दा भित्र चाहिँ मैले रेकर्ड गर्नु पाइनँ। अनि यहाँनिर चाहिँ हामीलाई मामाले नामावली र नम्बरहरू खोजेर दिनुभएको थियो, जसले गर्दा चाहिँ भित्र गएर हामीलाई सजिलो भयो है। अनि भित्र गएर पनि चार पाँच ठाउँमा चाहिँ भेरिफिकेसन हुँदो रहेछ। अनि अब भित्र गएर फोनहरू के लान नपाएपछि मैले रेकर्ड पनि गर्नु पाइनँ। अनि हामीले चाहिँ भेरिफिकेसन गऱ्यौँ अनि मजाले स्वस्तिक चिन्हको छाप लगायौँ आफूलाई मन परेको चिन्हमा। अनि पेपर फोल्ड गरेर चाहिँ मतदान खसालिसकेपछि त्यहाँबाट निस्क्यौँ। हामी सबैले भोट दिइसकेका थियौँ, हाम्रो गाउँलेहरू पनि भेट भइसकेको थियो। यहाँ चाहिँ हामी तिन पुस्ता छौँ कि, हामी जेनजी, जेन एक्स र जेन वाई। तिनै पुस्ताले चाहिँ ठुलो आशाका साथ चाहिँ भोट सही ठाउँमा नै दिएका छौँ। आशा छ हाम्रो यो भोटले चाहिँ धेरै रङ ल्याउनेछ। अनि त्यसपछि हामी घर फर्केका थियौँ। एकदमै बिहानभरि थाकेको, दाउरा बोकेर त्यसपछि हिँडेर आउनु जानु पऱ्यो भोट हाल्नको लागि पनि। त्यही भएर एकदमै थाकेर प्ल्यात्तै परेको थियो। त्यसपछि घर गएर मैले भिडियो कन्टिन्यू नै गर्न नसकेँ। घर गएर खाजासाजा खाएँ, रेस्ट गरेँ अनि यत्तिकै भएछ। तर केही छैन, मैले आफ्नो काम गरिहालेँ। एकदमै रेस्पोन्सिबल सिटिजन भएर आफ्नो मतदान दिइसकेको छु। तपाईँहरूले पनि आशा छ दिनुभयो होला। अनि यति भन्दै मेरो यो भिडियोलाई चाहिँ यहाँबाट नै टुङ्ग्याउन चाहेँ। अब अर्को भिडियोमा तपाईँहरूलाई म भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ टेक केयर, बाई बाई।